त्यो जन्मदर्ताको आधारमा बालिग भयो भनेदेखि त त्यो यो केसै लाग्दैन,
बालिग भयो भने केस लाग्दैन।
के लाग्दैन नि। उनीहरूको मन्जुरीले चाहिँ मतलब के भने दुईजनाको सम्बन्ध स्थापित भयो भने त्यो जबरजस्ती चाहिँ मतलब के भने पुलिसले केस बनाउनु पाउँछ? किन बनाइस् भनेर पुलिसले त्यो
अनि जिल्ला अदालतले बालिग ठहर गर्यो, फेरि सरकारी पक्ष त बालिग नभएको भनेर फेरि गयो नि त उच्च अदालत।
ठिक छ त। अब गएर चाहिँ के न्याय हुन्छ भने जेसुकै भए तापनि सन्दीपले न्याय पाउँछ भनेर मैले धेरै अगाडिदेखि पनि भनेको छु र अहिले पनि सन्दीपले न्याय पाउँछ।
अदालतले मगाएको छ जन्मदर्ता।
र यो चाहिँ मतलब वास्तवमा नाटकीय किसिमबाट चाहिँ नि सन्दीपलाई फसाउनुको लागि गरिएको चाल हो। त्यो कुरो पहिले पनि मैले भनेको हो, अहिले पनि म भन्छु। र सन्दीपले पाउनुपर्छ र सन्दीपलाई जुन किसिमको लान्छना लगाइएको छ त्यो चाहिँ नि कानुनको कमजोरीलाई समातेर कानुनलाई म्यानिपुलेसन गरेर लगाएको हो भन्ने कुरा टड्कारो देखिन्छ।
तपाईँले भन्नु भने 1 घन्टाभित्र जानुपर्छ साँच्चीकै बलात्कार हो भने।
हो, बलात्कार त्यही त हो नि। अब होइन त, बलात्कार भने के?
त्यसो हो, पीडितले पीडा महसुस तत्कालै गर्छ।
कुनै सुन्नु, अनि कहिले गर्छ त? उसलाई मन परेको छैन भने होइन।
कतिपयले यो पनि तर्क गर्छ नि,
बलात्कार भने के? बलात्कार भने के भने कसैको आशय अथवा मनसाय बेगर झ्यापझुप समातेर होइन यदि चाहिँ मतलब यौन क्रीडा गर्यो भने त्यो बलात्कार हुन्छ।
त्यो
अब त्यो बलात्कार कहाँ छ भने कसले भने नि?
समयमा होस नहुन पनि सक्छ भन्ने तर्क पनि गर्छन्।
तपाईँले के मतलब के भने यौन सम्बन्ध गर्नुभएको छैन, कहाँबाट होस हुँदैन? होस हवासमा हुन्छ, त्यो होस हवासमा हुन्छ। हो, त्यहाँनिर उसलाई चाहिँ मन नपरेको छ, उसको मनसाय बेगर छ भने उसले तुरुन्त पुलिस कहाँ जानुपर्छ। त्यही हो बलात्कारको चाहिँ अर्थै त्यही हुन्छ। 15 दिनपछि, 2 महिनापछि, 2 दिनपछि गएपछि त्यो त्यसको
कानुनमै फल्ट छ, कानुन सच्याउनु पर्छ।
कानुनै फल्छ, कानुनै फल्छ।
सच्याउन सकिन्छ
होइन, अब त्यो त अब कानुनमा चाहिँ तपाईँको अब उयोहरूले मतलब वकिलहरूले अलिकति म्यानिपुलेसन गर्छन्। तर मेरो अर्थमा बलात्कार भनेको वारदात भएको, घटना घटेको विदिन त्यो भित्र पुलिस अफिस जति नजिक छ त्यो समयभित्र त्यहाँ पुगेकै हुनुपर्छ, त्यो बलात्कार ठहर्छ। होइन, म चाहिँ मतलब के भने 1 महिना सुतेर बसेँ, त्यसपछि बलात्कारको चाहिँ मुद्दा दिउँ भनेर पुलिस कहाँ गएर जोड जुल्म लगाएर कसैको फोर्स लगाएर त्यो चाहिँ वास्तव त्यो लिँदै नहुने
केस।
हो। त्यो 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 के अरे गौशाला के अरे 26 त्यो केसै स्थापित हुँदैन।
26 ठुला ठुला नेताहरूको केस त लिँदैन नि प्रहरीले, त्यो त ताजै छ इतिहास।
अनि त अनि लिन्छ, अनि कति छ कति छ त्यस्ता कुरा, त्यो केसै ठिक छैन। ल
अब यसमा नि सन्दीप पक्षका वकिलहरूले चाहिँ जुन त्यो जन्मदर्ता मगाउनुको कारण चाहिँ यो फैसला टार्ने खेल भयो भनेर भनेका छन् नि, त्यसो हुन्छ?
होइन, त्यो चाहिँ मतलब फैसला टार्ने भन्दा अब अथेन्टिक रूपमा चाहिँ नि मतलब के भनेदेखि जान्न खोज्यो उसले। त्यो त अदालतले त आफ्नो न्यायको निरूपणको मतलब सिलसिलामा उसले
जन्म 61 सालमा भयो, पछि विद्यालयमा गर्दाखेरि चाहिँ त्यो डेट परिवर्तन गरेर आएर घटाइयो, त्यस्तो अवस्थामा के हुन्छ?
अब त्यसमा जुन अगाडि हुन्छ त्यसलाई कायम हुन्छ, पछाडिको कायम हुँदैन। भन्दाखेरि अगाडि
जन्मदर्ता गर्दा दिएको निवेदन नै
पहिले जुन कायम छ त्यो कायम हुन्छ कि बदलियो काम हुँदैन। भने बदलिन खोज नाबालिग हुन्छ, नबदल्ला ऊ चाहिँ साबालिग हुन्छ, बालिग छ।
बालिग छ, बालिग भएको अवस्थामा
अवस्थामा यो लाग्दैन।
सन्दीपले न्याय पाउँछन्।
होइन, बलात्कार लाग्दैन। उसले चाहिँ नि मतलब के भने अर्को किसिमको मुद्दा लाग्न सक्छ। मेरो इज्जत लियो, मलाई फकाइ ललाइ फकाइ स्वास्नी बनाउँछु भनेर मलाई लगेर राख्यो, त्यो अर्कै मुद्दा हुन्छ फेरि, बलात्कार हुँदैन।
तर यहाँ सन्दीपका समर्थकहरूले भन्छन् कि सन्दीपलाई जेल हाल कि भनेदेखि चाहिँ न्याय देऊ, वारपार गर, छुट्याउ भन्छन् नि, त्यो छुट्टिन्छ।
होइन, छुटिन्छ छुटिन्छ छुटिन्छ,
उच्च अदालतबाट कुनै एक किसिमको फैसला आयो भने त्यो टुङ्गियो त, सर्वोच्चको बाटो रहँदैन।
टुङ्गो हुन्छ, टुङ्गिन्छ। सर्वोच्चको बाटो त तपाईँको जाने ऊ हो नि त, के अरे सरकारी वकिल हो नि, ऊ जाँदैन होला, नजान नि सक्छ। गए पनि दुईवटा अदालत, दोस्रो अदालतसम्म निर्णय भएपछि त्यो सिद्धियो, टुङ्गो
उच्च अदालतबाट सफाइ पायो भने सकियो, सर्वोच्चको बाटो टुङ्गियो।
पायो, सिद्धियो, सक्यो, टुङ्ग्यो।
नेपाली क्रिकेटर सन्दीप लामिछाने जसरी जिल्ला अदालत काठमाडौँबाट बलात्कारको मुद्दामा चाहिँ दोषी ठहर हुँदै 8 वर्ष जेल सजाय तोकिसकेको अवस्थामा त्यसको विरुद्ध उच्च अदालत पाटन पुगे र सरकारी पक्ष पनि कम सजाय सन्दीपलाई भएको भन्दै बढी सजायको माग गर्दै पाटन पुगेको अवस्थामा चाहिँ आज उच्च अदालतबाट सुनवाई रहेको छ सन्दीपको विषयमा। अब उच्च अदालत पाटनले यही बिचमा चाहिँ गौशाला 26 जो पीडित भनिएकी गौशाला 26 को चाहिँ जन्मदर्ता मगाएको अवस्था छ। यसभन्दा अगाडि काठमाडौँ जिल्ला अदालतले नै मगाइसकेको त्यो जन्मदर्ताको यो अवस्थामा चाहिँ अब कस्तो किसिमको सुनवाई आउला, चाहिँ कसरी अगाडि बढ्ला यो प्रक्रिया?
अब हेर्नुहोस्, अब एउटा कुरो के छ भने यो हाम्रो कानुन अनुसार अदालतमा विवाद परिरहेको चिजमा हामीले बोल्न मिल्दैन। तर पनि तपाईँले चाहिँ सोधेपछि मैले एउटा इन्डिभिजुअल नागरिकको हैसियतले, कानुनको ज्ञाताको हैसियतले मैले भन्नुपर्छ र यद्यपि मेरो कुराले उता प्रभाव नपरोस् अथवा पर्नु पनि हुँदैन। अब उसलाई चाहिँ नि तपाईँको सन्दीपलाई चाहिँ नि अन्याय भएको हो, पक्का पक्कै अन्याय परेकै हो है।
सन्दीप अन्यायमा परेका हो।
एउटा केटा एउटा केटीको सम्बन्ध शाश्वत सम्बन्ध हो कि त्यो कसैले रोके रोकिन्न त्यो। त्यस्तो किसिमको सम्बन्धलाई कानुनले चाहिँ कटघरा बनाएर ब्यारियर दिनु चाहिँ सब हुँदैन। यहाँका कानुन त्यस्तै छन्, अप्ठ्यारो छ। फेरि दोस्रो कुरा, यसबारे मैले धेरैचोटि बोलिसकेँ, 18 वर्षको जो चाहिँ मतलब के अरे बालिकाको चाहिँ नि जो लिमिट राखेको छ नि, 18 वर्ष कहाँ हुन्छ यार? मान्छे 12 वर्षमा मतलब के बच्चा जन्माउँछ, अनि त्यो बालिका हो कि नारी हो त?
अनि अदालतले बालिग ठहर गरिसकेको अवस्था छ त यो केसमा।
त्यही त बालिक, कानुनले बालिक भन्छ, तर कानुनै डिफेक्टिभ छ त अनि गर्ने के? अब कुनै पनि केटी मेन्सुरेसन भएपछि, मासिक धर्म भएपछि त्यसलाई बालिका भन्न मिल्दैन। अब यो चाहिँ नि नारी भई भर लेख्नु पर्दैन। अनि त्यो 18 वर्ष लेख्दा 18 वर्ष चाँडो छोरछोरी पाउँछन्, अनि बालिका हुन्छ कि छैन भने छैन भन्नुहोस्। गाउँ गाउँमा जानुहोस् त 12 वर्ष होइन, अहिले पनि छ, अहिले पनि छ।
पहिलेको समयमा थियो, अहिले त छैन नि भन्नुभयो सर।
12 वर्ष, 13 वर्ष, 14 वर्ष, 15 वर्षको उमेरमा कैयौँ बच्चा बच्ची भएको तराईमा जानुहोस् त, यत्रो उहाँ ओठ निचर्दा दुध आउला जस्तो आइ केटी बोकेर हिँडेको हुन्छ। ए तिम्रो छोरा हो, जानुहोस् न गाउँ गाउँ जानुहोस् न।
स्टारडमको चाहिँ फाइदा उठाए सन्दीपले, एउटा
गरिब अब सन्दीप हो कि ऊ हो त्यो त उनीहरू जानुन्, गरिब र धनी कुरा होइन। त्यो केटीले पनि मतलब सन्दीप
आर्थिक अवस्थाको फाइदा उठाए पीडितको भनेर भनिएको छ कि पूर्णता।
अब त्यो अथवा चाहिँ नि अब आर्थिक अवस्था सुधार गर्नुको लागि मतलब के भनेदेखि त्यो सम्बन्ध स्थापित भए पनि हुनसक्छ। त जे भए तापनि सन्दीपको केसमा न त्यो बालिका हो मेरो हिसाबमा है, कानुनमा जान्दिनँ, ल म कानुनविद हो, कैयौँ मुद्दा गरेको छु मैले, तर म 18 वर्ष मुनिकोलाई बालिका भनिएको कानुन नै बदल्नुपर्छ।
बालिका भनिएकै छैन यो केसमा त, बालिग नै भनिएको छ, नाबालिग भनिएको छैन नि त।
त नाबालिग भनेको छैन भने तपाईँको त्यो बालिका केस त लागेन। अब जहाँसम्म चाहिँ तपाईँको ऊ चाहिँ के अरे यो बलात्कारको कुरा छ, बलात्कार भनेको के? जबरजस्ती करणी होइन, होइन जबरजस्ती करणी भने यदि करणी भयो भने त्यो करणी गरेको 1 घन्टाभित्र मलाई फलानाले जबरजस्ती गर्यो या 5 मिनटभित्र वा जहाँ करणी भयो बलात्कार भयो, पुलिस अफिस नजिक कति 5 मिनटमा छ कि 10 मिनटमा छ कि 2 घन्टामा छ कि 2 दिनमा छ, त्यो अवधिभित्र पुलिसले जानुपर्छ, अनि त्यो जबरजस्ती हुन्छ।
जक।
अब जाने खाने सुत्ने सबै कुरो गर्ने, त्यसपछि 1 महिनापछि मलाई गर्यो भने त पाइन्छ।